धरान उपमहानगरपालिका वडा नम्बर 3 पुरानो बजारमा रहेको पालिका तरकारी बजारमा सुविधा सम्पन्न टहरा निर्माण भएसँगै स्वरूप फेरिएको छ। वर्षातको समयमा पानी चुहिएर सामान बिग्रने, बाँदरले बिक्रीका लागि राखिएका सब्जीजन्य सामग्री नष्ट गरिदिने लगायतका समस्याले आजित बनेका व्यवसायीहरूले आफ्नै सक्रियता देखाएपछि सुविधा सम्पन्न टहरा निर्माण भएको हो। एक रिपोर्ट। सुरुका दिनमा उनीहरूले स्थानीय सरकार धरान उपमहानगरपालिका प्रदेश नम्बर 1 सरकारलाई गुहारे। त्यहाँबाट रकम पर्याप्त नआउने देखेपछि उनीहरूले पालिका बजार ट्रस्ट पुनर्निर्माण समिति समेत गठन गरे। भानु सब्जी तथा फलफूल व्यवसायी समितिकी उपाध्यक्ष रमा चौहान खतिवड़ाको संयोजकत्वमा 10 सदस्यीय समिति बनाएर रकम संकलन गर्न थाले। सब्जी व्यवसाय गरेर जीविकोपार्जन गर्नुपर्ने अवस्थाका उनीहरूले 25,50,000 सहयोग जुटाए। सहयोग जुटाएर काम सुरु गरेपछि निर्माणका लागि धरान उपमहानगरपालिकाले 30 लाख र प्रदेश सरकारले 20 लाख सहयोग गर्न बाध्य भएको थियो। करिब 5 कट्ठा जमिनमा निर्माण भएको ट्रस्टको प्रदेश 1का कृषि मन्त्री झलकबहादुर मगरले उद्घाटन गर्नुभयो। मन्त्री समक्ष व्यवसायीहरूले राज्यले साना व्यवसायीलाई सहयोग नगरेको गुनासो पोखे। भानु सब्जी तथा फलफूल व्यवसायी समितिका अध्यक्ष राजेन्द्र दर्नालले व्यवसाय गर्दा पटक पटक दुःख पाएको गुनासो मन्त्री समक्ष पोख्नुभयो। उहाँले सरकारी सहयोग न्यून हुने भएपछि आफ्नै प्रयासमा पालिका तरकारी बजार ट्रस्ट निर्माण गरेको बताउनुभयो।
हामी नगरपालिकासँग जुन दिन यो बजारमा आयौँ 63 सालदेखि, त्यो सालदेखि चिट्ठा गोला प्रथामा बस्ने हामीहरू नै हो। कतिजना परिवर्तन हुनुभयो होला, तर हामी चाहिँ त्यो दिनदेखि नै यहाँ छौँ र भानु समितिको अन्तर्गत नै पालिका बजार सञ्चालन गरेर नगरपालिकाको स्वामित्वमा हामीले गरेर बसेका हौँ र यो नगरपालिकाद्वारा नै सञ्चालित भएको र नगरपालिकाद्वारा नै पैसा सङ्कलन गर्ने देखि लिएर यहाँनिर संरक्षण गर्ने यो सबै व्यवस्थापन चाहिँ नगरपालिकाको स्वामित्वमा यो के अरे हाम्रो भानु समिति तथा फलफुल व्यवसाय समितिले साथ दिएको हो।
व्यवसायीहरूले राज्यलाई आर्थिक क्षेत्रमा ठूलो सहयोग गरेर पनि व्यवसायीहरूको विषयमा भने राज्यले नीति बनाए पनि कार्यान्वयन नगर्दा व्यवसायीहरू दिन प्रतिदिन धराशायी बन्दै गएको बताएका छन्। सुनसरी उद्योग वाणिज्य संघका अध्यक्ष विजय श्रेष्ठले व्यवसायीले व्यवसाय मात्र नगरेर धेरैलाई रोजगार दिने र राज्यलाई कर तिर्ने काम पनि गरेकाले व्यवसायीहरूका निम्ति राज्यले भने उदारता नदेखाएको गुनासो गर्नुभयो।
उद्योगबाट उत्पादनको वस्तु, कृषिबाट उत्पादनको वस्तु हामीले बजारमा ल्याएर त्यो उपभोक्ताहरूलाई हामी सेवा पुर्याउँछौँ। पहिलो सेवा हामीले व्यवसायीले गर्छौँ भने दोस्रो सेवा नाफाबाट कर पनि बुझाउँछौँ। दुई दुईवटा हामी सेवा सरकारलाई सेवा पुर्याउँछौँ, जनतालाई सेवा गर्छौँ। तर हामीलाई हेर्ने दृष्टिकोण अझै पनि राम्रो दृष्टिकोण नभएकोले गर्दाखेरि यसलाई अलिकति दृष्टिकोण परिवर्तन गर्नुपर्छ भन्नको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
प्रदेश 1का कृषि मन्त्री मगरले राज्यसँग धेरै जटिलता भएको बताउनुभयो। उहाँले व्यवसायी आफै सक्रिय भएर अत्यन्तै जीर्ण रहेको पालिका बजारलाई नयाँ स्वरूप प्रदान गरेकोमा साना व्यवसायीहरूलाई धन्यवाद दिनुभयो। उहाँले राज्यले कृषि क्षेत्र र व्यावसायिक क्षेत्रलाई महत्वका साथ लिएर जाने नीति बनाएकाले बिस्तारै यस्ता जटिलता समाप्त भएर जाने बताउनु भएको छ।
हाम्रा जटिलताको कारणले गर्दाखेरि हामी धेरै चिजहरू हामीले उपभोग गर्ने चिजहरू हामीले आयात गरिरहेका छौँ। तर खुसीको कुरा के हो भने केही साङ्केतिक रूपले हामीले केही चिजहरू चाहिँ निर्यात गर्न पनि थालेका छौँ। सरकारको एकपछि अर्को गर्दै सकारात्मक नीतिहरूको कारणले गर्दाखेरि र अब उत्पादन वृद्धि गर्न अब हामी स्वयं नलागी हुँदैन भन्ने मान्यतालाई केन्द्रबिन्दुमा राखेर व्यक्ति, समूह र सहकारीको माध्यमद्वारा चाहिँ उत्पादन प्रवर्धनको कार्यक्रमहरू र तिनै तहको सरकारको सहयोगबाट उत्पादनको वृद्धि चाहिँ क्रमशः भइरहेको छ।
सुरुमा अत्यन्तै अव्यवस्थित, वर्षाका समयमा टहरा चुहिएर बस्नै नसक्ने अवस्था हुने, बाँदरले व्यवसायीहरूको सब्जी तथा फलफूल नष्ट गरिदिने लगायतका समस्याबाट आजित व्यवसायीले गुनासाहरू सम्बन्धित निकायमा राख्दा सुनुवाई नभएपछि पालिका तरकारी बजार पुनर्निर्माणका लागि समिति नै बनाएर रकम उठाएका थिए। यो बजारमा धरान, आसपास र तराईका जिल्लाबाट तरकारी आउने गर्दछ। हिमशिखर टेलिभिजनका लागि धरानबाट गोविन्द बस्नेतको रिपोर्ट।